नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा यहाँलाई स्वागत छ। गजब छ, संसदमा हाम्रा जनप्रतिनिधि कहाँ गफ गर्न कहाँ चिया खान जान्छन् पत्तै भएन। हाजिर गर्यो कुलेलाम ठोक्यो। बैठक बसोस् या नबसोस्, कुनै विषयमा बहस होस् या नहोस्, मतलब नै हुँदैन। मङ्गलबारको बैठकमा पनि उही नियति दोहोरिएको छ। बैठकमा गणपूरक सङ्ख्या नपुग्दा बैठक नै स्थगित हुन पुग्यो। त्योभन्दा पहिले संसदमा के के भयो? एमाले अध्यक्ष केपी शर्मा ओलीले नै करिब 2 घण्टा नै ठुला ठुला भाषण र सरकारको आलोचना गर्नमै समय खर्चिए। संसदले पनि आफ्नो दुखेसो र मनमा लागेका भावनाहरू पोखे। आखिर संसदको के थियो त? पहिले सुरुमा हामी तपाईलाई सांसदका यी गुनासा र दुखेसो प्रस्तुत गर्छौँ।
आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ। सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जितिरह्यो, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ र 17 लाखमा 2 रुपियाँ पनि दिन सकेको छैन। तपाईँहरू खेल खेल्न जानुहोस्, फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर भुक्तानीको कुनै सुरसार छैन। दलाल, बिचौलिया, ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ। जितेर आएकाहरूको त हाल यो छ भने जित्न बाँकी र सिक्दै गरेकाहरूको हालत के होला?
एकातिर देशमा रोजगारीको सम्भावना नदेखेर युवाहरू लाखौँको सङ्ख्यामा विदेशिने क्रम रोकिएको छैन। सपना बोकेर झाडमा उठ्छन्, बन्द बाकसमा फर्किन्छन्। उनको पीडाले हामीलाई दुख्दैन, हामी त रेमिट्यान्समा मात्र रमाइरहेका छौँ। राजधानी पत्रिकामा हेरौँ हेटौडाकी कविताको चित्कार। अर्कोतिर दुख सुखले देशमा बस्ने जमर्को गरेकाहरू पनि आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन्। अन्याय हुँदा सरकार छ, न्याय मिल्छ भन्ने कुरा स्थापित गर्न सकिरहेका छैनौँ। सरकार र राज्यभन्दा बढी सडकमा भर परेको भर्खरै घटेका घटनाहरूले प्रस्ट्याउँछ। शिक्षक, विद्यार्थी, डाक्टर, निर्माण व्यवसाय, उद्योगपति, सर्वसाधारण जनता सबै माइतीघर मण्डलामा नकराएसम्म न्याय पाउन सकिँदैन भन्ने विश्वास बढ्न थालेको छ।
खाद्यान्न लगायत सबै उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यसको मुख्य कारण कालोबजारी र कमिसन तन्त्र नै हो। यसको अन्त्यको लागि उच्च स्तरीय संयन्त्र निर्माण गरी नियन्त्रणको कडा कदम चाल्न र बजारमा देखिएको विकृतिको अन्त्य गरी मूल्यवृद्धिको आतङ्क कम गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र साथै जोरदारले रूपमा चाहिँ यो विषयलाई ध्यान दिएर चाहिँ अगाडि बढ्न म सरकारलाई आग्रह गर्न चाहन्छु।
सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीमाथि फेरि आक्रमण भएको छ। जबसम्म स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा किन्तु परन्तु केही नभनिकन जेल विदाउट बेल हुन्छ भन्ने डर हुँदैन। अनि कुनै पनि उपचारको सन्दर्भमा उपभोक्ताहरूलाई कुनै गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुन्छ भन्ने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। घटना हुन्छ, आन्दोलन हुन्छ, सम्झौता हुन्छ, सम्झौताको कार्यान्वयन हुँदैन। यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षर अक्षर कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न संसदको मद्दत चाहिन्छ। हामी त्यसका निम्ति प्रतिबद्ध छौँ, तयार पनि छौँ। तर यतिले पुग्दैन। स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता नबढाइकन हुँदै हुँदैन। यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ। एकपटक मन्त्रालयमा धुलो लागेर बसेको होला, धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सग्ला मान्छे काचाकुचुक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। 4 किलोमिटर बाटो धुलीखेलदेखि खावासम्म यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकदारको गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ, पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो? हस्पिटल खोल्छ कि निशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो।
सांसदका आफ्नै दुःख छन्। उनीले गाउँ ठाउँ र समाजका परिवेशहरू बताइरहेका छन्।
कोही भन्छन् स्वास्थ्य विधेयक, कोही भन्छन् विद्यार्थीका समस्या सुनाइ भएन, कर्मचारीका समस्या सुनाइ भएन। हो, यस्तै यस्तै समस्या सामान्य सांसदको छ भने सांसदहरूका गुनासा यी भए। तर यहाँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आफ्नै गुनासो छ। सत्तासँग निकै सौदाबाजी गर्नका लागि आरोप प्रत्यारोप चलिरहन्छ, किनकि सरकारले केही पनि गर्न सकेन, खालि आफ्नै दिवस मनाउन आफ्नै परिवेशमा सरकार घुम्यो, सुन तस्करी बचायो, जनयुद्ध दिवसलाई राष्ट्रिय मान्यता दिएर सार्वजनिक बिदा दियो लगायतका ओलीका गुनासा आफ्नै छन्। अब एकपटक हामी एमाले अध्यक्ष केपी शर्मा ओलीको यो दुखेसो पनि सुनिहालौँ।
हिजोका कुरा बिर्सिएर आज मेलमिलापका साथ अगाडि बढ्नुपर्ने बेलामा प्रधानमन्त्रीज्यूले हिंसा सुरु गरेको दिनलाई राष्ट्रिय उत्सवको रूपमा घोषणा गर्नु। भोज खाऊ, नाचगान गर, बाजा बजाऊ, नाच, त्यसका लागि छुट्टी, राष्ट्रिय बिदा घोषणा गर्नुभयो। एक वर्ष मात्रै होइन, सधैँ सधैँका लागि बिदा घोषणा। यो बिदा घोषणा मान्य छैन सभामुख महोदय। हिंसातर्फको फेरि गत फागुन 1 गतेबाट प्रधानमन्त्रीज्यूले माघ मसान्तमा, माघको अन्तिम दिनमा हाम्रो विरोधका बावजुद मैले खुद प्रधानमन्त्रीजीलाई भने, यो बसेका घाउका खाटाहरू उक्क्याएर नुनचुक लगाउने काम किन गर्ने? यो हिंसा सुरु गरेको दिन कुनै राष्ट्रको उल्लास, उत्सव र हर्षको दिन हुन सक्दैन। हामीले युद्ध विराम किन गर्नु पर्यो? शान्ति प्रक्रियामा किन प्रवेश गर्नु पर्यो? बृहत शान्ति सम्झौता किन गर्नु पर्यो? त्यही ठिक छ भने त त्यही बाटो लाग्दा हुन्थ्यो नि त। त्यो ठिक नभएर हामीले शान्तिको बाटो रोज्यौँ। शान्तिको बाटो रोज्यौँ भने तपाईँ हिंसा सुरु गरेको दिनलाई उत्सव मनाउने, बिदा दिने। अब हिंसा सुरु गरेको दिन हामी भोज खाएर नाचेर गाएर शहीदका परिवारहरू, ती शहीदका बच्चा बच्ची पढाउने तपाईँ जिम्मा नलिने, तिनका अगाडि तपाईँ उत्सव मनाउने, घाइतेहरूको उपचार नगर्ने, तपाईँ उत्सव मनाउने, बिदा दिइदिइकन सरकारी कर्मचारी, शिक्षक, विद्यार्थी सबलाई बिदा दिइदिइकन उत्सव मनाउनु पर्ने। बिदा के का लागि दिनुभयो तपाईँले? के हो बिदा भनेर के का लागि बिदा दिनुभयो त्यो? त्यसकारण सभामुख महोदय, नेपाल र नेपाली जनताका लागि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउन मन्जुर छैन। हामी त्यसरी उत्सवको रूपमा मनाउन तयार छैनौँ। हामी छुट्टी मनाइ मनाइकन नाचगान भोज भतेर गर्न खुसियाली मनाउन तयार छैनौँ। त्यसकारण यो कुरा म निवेदन गर्न चाहन्छु, यो आउने क्याबिनेटबाट त्यो निर्णय फिर्ता गर्नुहोस्। यसपल्ट पनि क्यालेन्डरमा राखिएको छ राष्ट्रिय बिदा। कुन खुसियालीमा बिदा त्यो?
एमाले अध्यक्षको यो बोली अहिलेको होइन, पुरानै हो। 2052 साल फागुन 1 गते नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो र सशस्त्र विद्रोहको सुरुवात गर्यो। त्यो बेलादेखि नै ओली निकै आक्रामक र पछिल्लो समय जनआन्दोलनपछि पनि ओलीको आक्रोश त्यो सशस्त्र विद्रोहलाई कुनै हालतमा पनि मान्यता नदिने अडान राखिरहेका छन्। त्यही आक्रोश आज संसदमा ओलीले झन्डै 2 घण्टा भाषण गर्दा विभिन्न आक्रोशहरू पोखे। त्यो सँगसँगै अर्को आक्रोश पनि ओलीको थियो। अदालतमा सत्ता गठबन्धनले प्रहार गर्यो। न्यायाधीशको परीक्षामा फेल भएका व्यक्तिलाई नै न्यायाधीश नियुक्ति गरियो।
अथवा सरकार सत्ता पक्षको उजुरीमा सुनवाई गर्ने न्यायाधीशहरूलाई सरुवा गरियो। यसरी न्यायालयलाई कब्जा गर्ने रणनीति सत्ता गठबन्धनको हो भने हामीलाई कुनै हालतमा पनि मान्य हुने छैन भन्दै ओली संसदमा चर्किएका छन्। ओलीको यो अर्को अभिव्यक्ति पनि अब सुन्नु।
त्यो मेरा विरुद्धको मुद्दामा उफ्री उफ्री सक्रिय भूमिका खेल्ने फर्मका सहयोगी वकिललाई न्यायाधीश बनाउनु परेको रहेछ। पारितोषिक त कहाँ कहाँबाट लम्की लम्की कति याद राखेको हो आफ्नो सेवा गरेका मान्छेको। एक वर्ष हुन आँटो निर्वाचनको सम्झिराखेका गुण लागेको कुरो नि, सम्झिराखेका ठ्याक्क टिपेर 18औं नम्बरसम्म पास हुनेहरू, कम्पिटिसनमा आएकाहरू ती सबै छुटे, फेल भएका न्यायाधीश नियुक्त। 19औं नम्बरका एक नम्बरमा पर्ने न्यायाधीश नियुक्त। यसै गरी हुन्छ डेमोक्रेसी, यसै गरी बन्छ बलियो अदालत, यसै गरी हुन्छ निष्पक्ष न्यायालय। गठबन्धनलाई मन नपर्ने आदेश गर्ने न्यायाधीशलाई त रुकुम रोल्पा धकेल्नु हुँदो रहेछ नि, होइन? मन नपर्ने आदेश कथम कदाचित गर्यो, निष्पक्ष बोल्यो, सही कुरा बोल्यो भने उसलाई अपायिकमा सरुवा गर्ने, यही हुन्छ डेमोक्रेसी। यसैले न्यायालयलाई सबल बनाउँछ, न्यायाधीशको मनोबल दह्रो बनाउँछ। विभिन्न संयन्त्रहरूको गलत ढङ्गले प्रयोग नगर्नुहोस्, यसले राम्रो नतिजा दिँदैन, म त्यति भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकार गठबन्धन खुसी होला, यो त एमाले माथिको प्रहार त हो नि, यो त केपी ओली माथिको प्रहार हो, यो त राम्रो कुरा हो भनेर रमाइराख्या होला। म गम्भीरतापूर्वक यस गरिमामय संसदमा रेकर्ड गराउन चाहन्छु, यो घटनालाई साधारण नियुक्ति र सरुवाको विषयको रूपमा लिन सकिँदैन। यो साधारण नियुक्तिको कुरा होइन, साधारण सरुवाको कुरा होइन। यो न्याय प्रणालीसँग, अदालतको स्वच्छता, अदालतको मर्यादासँग, अदालतमाथिको जनविश्वाससँग जोडिएको विषय छ यो। र तपाईँहरू अदालतको मर्यादामाथि प्रहार गरिरहनु भएको छ, अदालतमाथिको जनविश्वास कमजोर पार्ने खेल खेलिरहनु भएको छ र त्यो धृष्टता गरिरहनु भएको छ र तपाईँहरू अदालतमाथिको जनविश्वासलाई कमजोर पारिरहनु भएको छ। न्यायालयलाई स्वतन्त्र भूमिका खेल्ने त्यो हैसियत, त्यो सामर्थ्यबाट कमजोर पार्ने दुष्प्रयास गरिरहनु भएको छ। यो यसकारण सभामुख महोदय, यो संविधानमाथिको प्रहार हो, यो हस्तक्षेप हो, अनुचित हस्तक्षेप। नत्र भने परीक्षामा फेल भएकै मान्छे छानेर, 19 नम्बरकै मान्छे छानेर धाँधलीबाजलाई न्यायाधीश बनाउन निर्णय गरिँदैन थियो। यो संविधानमाथिकै हस्तक्षेप हो। तपाईँहरूले न्यायालयलाई स्वतन्त्र न्यायालय रहन नदिएर गठबन्धनको विभाग बनाउन खोज्या सम्भव छैन। हामी पनि छौँ यो देशमा, हामी न्यायालयलाई स्वतन्त्र, सम्मानित, मर्यादित न्यायालयको रूपमा राख्न चाहन्छौँ, तपाईँहरूको विभाग बनाउन दिँदैनौँ।
हो, आफ्नै आक्रोश छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै न्यायालयमा केही विकृति भने पक्कै देखिएको छ। नियुक्ति प्रकरण होस् या अन्य गतिविधिहरू, न्यायालयमा देखिएका समस्या हरेक क्षेत्रमा यस्ता गतिविधिहरू न्यायालयले नियमन गर्नुपर्ने हो, तर न्यायालयमै समस्या देखिँदा यति बेला समस्या पैदा भएको छ। ओलीलाई टक्कर दिन त्यहाँ नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा फेरि विशेष समयको उपस्थितिमा आफ्नो आपत्ति जनाए, किनकि जनार्दन शर्माले भन्दै थिए हाम्रो आन्दोलन, हाम्रो विभिन्न किसिमका सङ्घर्षले यो अवस्था आएको हो। लोकतन्त्र ल्यायो, गणतन्त्र ल्याइयो, जनताका मुद्दा स्थापित भए, तर त्यही जनयुद्धलाई किन अपमान गर्ने भन्दै जनार्दन शर्मा ओलीमाथि संसदमा जाइ लागेका छन्। एकपटक जनार्दन शर्माको यो भनाइ पनि सुनौँ।
तर संविधानमा जनताका जे अधिकारहरू लेखिएका छन् ती लेखेका अधिकारहरूलाई यो सार्वभौम संसदसम्म आएर सार्वभौम बनाउने एउटा ऐतिहासिक प्रक्रियाको थालनी भएको फाल्गुन 1 गते, जहाँ गरिबहरूले, जहाँ उत्पीडितहरूले, जहाँ महिलाहरूले, जहाँ दलितहरूले, जहाँ आदिवासीहरूले, जहाँ जनजातिहरूले, जहाँ मुस्लिमहरूले आफ्नो आवाज बुलन्द गरेका थिए, त्यो बुलन्द गरेको महान दिन हो। र त्यसले नेपालको राजनैतिक विगतका आन्दोलनहरू, विगतदेखि 7 सालदेखि अधुरा भएका आन्दोलनहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र संविधान सभा मार्फत नयाँ संविधान दिनका लागि एउटा सङ्कल्प गरेको थियो, एउटा आवाज निकालेको थियो, बुलन्द आवाज निकालेको। त्यसकारण त्यस्तो ऐतिहासिक दिनको लागि सम्मान गर्ने सरकारलाई म विशेष धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु, किनभने यो एउटा आन्दोलनको जनताको सम्मान हो, यो परिवर्तनको सम्मान हो, यो यहाँ के अरे हामीले प्राप्त गरेको अधिकारको सम्मान हो भन्न चाहन्छु। र सभामुख महोदय, सार्वभौम संसदको म यदि सदस्य हुँ भने म के कुरा यहाँ आग्रह गर्न चाहन्छु भने मलाई पनि धेरै कुरा बोल्नु छ, मैले पनि धेरै कुरा भन्नु छ, त्यस कारणले मेरो माइक नकाटियोस् भन्ने आग्रह गर्न चाहन्छु, किनभने मैले पनि धेरै कुराहरू दिनु छ यहाँ, मैले पनि भन्न पाउनुपर्छ, म जस्ता धेरै मान्यज्यूहरूले भन्न पाउनुपर्छ भन्ने कुरा पनि सँगसँगै राख्न पाउँछु र यहाँ विभेद हुनु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र म के भन्न चाहन्छु, आज देशमा बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधर्म, बहुकला, बहुसंस्कृति भएको यो देश, आज यस्तो देशमा आज जुन कुरा भइरहेको छ, जुन खालको द्वन्द्व आज जातीय धार्मिक द्वन्द्व उत्पन्न गर्ने र त्यहाँ घटनाहरू भइरहेका छ, आज नेपालगञ्जमा भएको, विगतदेखि तराईका मधेसका केही भागहरूमा, पूर्वी नेपालहरूमा भएका जो घटनाहरू छन् ती घटनाहरू अत्यन्त गम्भीर प्रकृतिका घटना छन् र यो घटनाहरू किन कसरी उत्पन्न भएका छन्, कहाँबाट कसरी के कसरी अगाडि बढेको छ भने यसको जरोसम्म पुगेर यसको अध्ययन गरेर यसको समाधान गर्नुपर्ने आजको आवश्यकता छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता घटनाहरू हुन नदिनका लागि एउटा सम्पूर्ण एउटा मेलमिलाप र सहिष्णुताका साथ अगाडि बढ्नका लागि सरकारले गम्भीर कदम चालोस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो यस्ता घटनाहरूले आज समाजको एउटा शान्तिलाई, सुव्यवस्थालाई र सबैलाई बिथोल्ने खालको जो प्रयत्न भइरहेको छ यसमा खबरदारी पनि म गर्न चाहन्छु र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, सँगसँगै म के कुरा पनि यहाँ राख्न चाहन्छु भने शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउने कुरामा भर्खरै सुनियो, धन्यवाद छ प्रतिपक्ष दलको नेतालाई, उहाँले पन्जापत्रमा हस्ताक्षर गरिसक्नुभएको छ, पन्जापत्र गरिसक्नुभयो, त्यो पन्जापत्र सहितको सहमति यहाँ गरिनु पर्यो, यो यहाँ ल्याउनु पर्यो, टेबल गरिनु पर्यो। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सहमति भएको कुरा किन अड्केको छैन भने किन आउँदैन? त्यस कारणले त्यसलाई छिटोभन्दा छिटो यथाशीघ्र गरेर शान्ति प्रक्रियालाई टुङ्ग्याएर देशलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजाने एउटा बाटो खोल्नुपर्छ, आज नयाँ दिशा दिनुपर्छ। हामी यही अल्मलिएर यही गन्थनमा लागेर यही छलफलमा मात्रै भएर होइन, आज व्यावहारिक रूपले जनताको जीवनलाई बदल्ने खालका काम र योजनाहरूको आज आवश्यकता छ। त्यस कारणले त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
जनयुद्धलाई नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सार्वजनिक बिदा दिने विषय होइन भनेपछि माओवादीलाई रिस उठ्नु पनि स्वाभाविकै हो, किनकि माओवादीले 10 वर्षसम्म सशस्त्र सङ्घर्ष गरेर ल्याएको र आफ्नो दिवस मनाउँछु भन्दा सत्तामा रहेको माओवादीलाई नै सार्वजनिक बिदा किन दिनु पर्यो भन्ने प्रश्न पनि उब्जिएका छन्, किनकि सशस्त्र सङ्घर्ष एउटा उत्सव अथवा सार्वजनिक बिदा दिनुपर्ने विषय नै होइन भन्ने विभिन्न टीका टिप्पणी पनि भइरहेका छन्। ओलीको बोलीमा फेरि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि आफ्नो एकबद्धता जनाएका छन्। न्यायालयमाथिको प्रहारलाई अमरेश कुमार सिंहले भनेका छन्, न्यायालय किन यसरी बिगारिँदैछ। अब हेरौँ अमरेश कुमार सिंहको यो भनाइ पनि।
आज देशको अवस्था जटिल छ। जटिलताको कारक सत्ता गठबन्धन सरकार छ।
म एउटा कुरा बुझ्न सकिनँ कि कुनसुकै परीक्षामा यदि एउटा सिपाही इक्जाम दिन्छ सिपाहीको लागि, ऊ फेल भयो भने जागिर पाउँछ? पाउँदैन। जब एउटा सिपाही पाउँदैन तर यहाँ न्यायाधीशको जाँच दिन्छ, फेल हुन्छ र उसले न्यायाधीशको नियुक्ति पाउँछ। र त्यो ती मात्र होइन, कति लाजमर्दो कुरा हो। यो सरकारले त वास्तवमा एक चुलुक पानीमा डुबेर मर्नुपर्ने, किनभने जो एकजना मात्र लिखित पास गरेको छ त्यो एकजना लिखित पास गरेलाई त्यसलाई पनि वरीयता क्रममा तल हालिदिएछ, फेल हुनेले माथि। यो देश के इन्कम्पिटेन्टले चलाउने? दोस्रो कुरा, सरकारले के मेसेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ। यो डाक्टरको देश हुन सक्दैन, प्रोफेसरको देश हुन सक्दैन। जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ। विदाई कति दिनुभयो थाहा छैन, तर छोड्नुभयो, त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो। यसैको लागि राष्ट्रपति बन्ने हो। राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन। संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ, तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ। डाक्टरको देश होइन, प्रोफेसरको देश होइन, वकिलको देश होइन, शिक्षितको देश होइन। कि दलीय भागबण्डामा जे पनि गर्न छुट पाइन्छ? के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिकृतको दोष यति थियो कि म मन्त्री बने त्यस कारण न्यायाधीश बनेन? ऊ पनि कानुनकै मान्छे थियो, तर कानुन मन्त्रीजीलाई मरेको भूत प्रेतको पनि भोट खसाइदिएको लेजिटिमाइज गरेपछि उसले आज न्यायाधीशको कुर्सीमा बस्न पाए। यस्तो हिपोक्रेसी त म कहीँ पनि देखाएको थिइनँ। मन्त्री बन्नुभन्दा पहिला पुरा उपदेश फलाक्दै हुन्थ्यो कि म देश र जनताको लागि हो, अपराधी देशको लागि, असक्षम देशको लागि। यो कुरा सम्य छैन। साथसाथै मैले आज के कारण हो, म यो कारण जान्न चाहन्छु। यदि सरकारले भनेन भने म अर्को संसदको बैठकमा म कारण बताउँछु। यही सरकारको पालामा देशको जातीय दङ्गा, धार्मिक दङ्गा किन बढिरहेछ? सरकारको संलग्नतामा छ। म सरकारमाथि आरोप गर्छु, आरोप प्रमाणित गर्छु कि सरकारको निर्णयता, सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्न खोज्दैछ। सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ, जवाब दिनुपर्छ।
संसदमा दुःख आफ्नै किसिमका छन्, कसैका साना छन्, कसैका ठुला छन्। हो, त्यस्तै चित्रबहादुर केसीका गुनासो पनि अचम्मको छ। ठुला दलले घन्टौँ भाषण गर्दा आफूले थोरै समयमा पनि धेरै कुरा राख्ने गरेको उनको भनाइ छ। अब हेरौँ चित्रबहादुर केसीको संसदमा गरिएको यो गुनासो।
बोल्ने कुरा धेरै छन् मनमा, समय थोरै छ। सबभन्दा पहिलो कुरा त मैले पहिले पनि उठाएको थिएँ, पूर्व प्रधानमन्त्रीहरूलाई, सभामुखहरूलाई जति मन लाग्छ उति बोल्न दिने मिल्छ, अरू सबै यहाँ त्यही सुन्न मात्रै आयो हो। 2 घन्टा बोल्दाखेरि नयाँ कुरा के नै आयो उहाँको? त्यस कारणले यसमा चाहिँ विचार गर्नुपर्छ, मेरो एउटा कुरा। दोस्रो कुरा, राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा, संविधान दिवसको अवसरमा फौजदारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो, यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ। यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ सत्ताधारीहरूको सिफारिसमा जे सिफारिस आउँछ त्यो मैले मान्नुपर्छ भनेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले व्यवस्था चाहिँ प्रकट गर्नुभएको छ। यदि कार्यकारिणीले सिफारिस गरेर हरेक प्रकारका ज्यानमाराहरू अपराधीहरूले छुट्टी पाउने हो भने न्यायपालिका किन चाहियो? अर्को कुरा, न्याय क्षेत्रको गति भन्नुहोस् त, 15 जना कि 18 जना कति चाहिँ न्यायाधीश हुनलाई चाहिँ जाँच दिएका अरे, एकजना पास भएको, अरू फेल भएका, तिनै फेल भएकालाई न्यायाधीशमा भर्ना गर्ने। हेर्नु यो लाज मर्नु के भन्छ दुनियाँले, के भन्छ संसार? यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। जघन्य अपराध गरेका अपराधीहरूलाई न्यायालयले तपाईँ चाहिँ नि सर्वस्व सहित जन्मकैद गरेपछि कार्यकारिणीले चाहिँ सिफारिस गरेपछि उसले छुट्टी हुने, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अर्को कुरा राष्ट्रिय जनमोर्चाले भन्दै आएको कुरा के हो भने नेपालमा सङ्घीय प्रणाली कुनै पनि हालतमा यसको औचित्य छैन।
यो प्रणाली नेपालले धान्नै सक्दैन भन्ने कुरा अहिले इतिहासले प्रमाणित गरेको छ। हेर्नुहोस् त प्रदेशको जात्रा, कोशीको जात्रा हेर्नुहोस् त, त्यो जात्रामा सत्ता पक्ष प्रतिपक्ष जबै मिलेर दुनियाँका अगाडि चाहिँ यो जात्रा देखाइरहेका छन्। त्यस कारणले प्रदेश त सब विचार गरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई बलियो बनाऊ, प्रदेश खारेज गर्नुको विकल्पै छैन।
हो, संसदमा भाषण गरुन्जेल सबै बसे, तर संसद रित्याएर हाजिरी गरेर भत्ता खाएर कुलेलाम ठगे। हो, संसदको नियति यस्तै छ। मंगलबार एउटा मात्रै कार्यसूची थियो, विद्युत विधेयक पेश गर्ने। तर पेश गर्नु अगाडि नै संसदमा गणपूरक सङ्ख्याबारे प्रश्न उठ्यो। 275 जनाको संसद हुनुपर्नेमा गन्दा जम्मा 66 सांसद मात्रै उपस्थित रहेको सभामुख देवराज घिमिरेले जानकारी गराए। अरू हाजिरी गरेर कहाँ गए? एकपटक संसदको यो लाज मर्दो दृश्य हेरौँ।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 66 रहेकोले गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
हाम्रो नियति हेरौँ, कसैले 2 घण्टासम्म भाषण गर्छन् तर विधेयक पेश हुँदा बैठकबाट भाग्छन्। हो, संसद हाजिरी गरेर कहाँ कुलेलाम ठोक्छन्? हामीले जनप्रतिनिधि पठाएको के हाजिरी गरेर भत्ता पचाउनका लागि मात्रै हो त? यही प्रश्न आम जनताले आफ्नो जनप्रतिनिधिलाई राख्नुपर्छ र खबरदारी निरन्तर गरिरहनुपर्छ। हवस् त, आजका लागि कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।